यो अर्को कुरा सङ्घीयता उन्मुख चाहिँ हुनै सकेन यो कार्यकाल। किन हुन सकेन भन्नुहुन्छ भने जो सङ्घीयताको हामी सबभन्दा ठुलो हिमायती हुन् भन्ने पार्टीका मान्छेहरू जो मन्त्री भएर आउनुभयो उहाँहरूको केन्द्रीकृत मानसिकता, कर्मचारीलाई त म सोध्दै सोध्दिनँ, ब्युरोक्रेसी त्यही कुरामा सेटअपमा छ, त्यो कुरामा केही छैन। तर जो मान्छे ती दलहरूबाट आउनु भएको छ जसले हामी सङ्घीयताका पक्षधर भए है भनेर जहाँ पनि भन्न छोड्नुहुन्न, उहाँहरू मन्त्री भएर आएको ठाउँमा यति तपाईँको हस्तक्षेप गर्नुभएको छ, सङ्घीयतामा पावर नदिने कुरामा यति उहाँ सशक्त हुनुभएको छ, त्यो यो कुरा गरी साध्य छैन। त्यो कुरालाई हेर्नलाई वन ऐन हेर्नुहोस्, खेलकुद ऐन हेर्नुहोस्, होइन? शिक्षा ऐन त ल्याउँदै ल्याउनु भएन नि, के ल्याउनु, ल्याउँदै ल्याउनु भएन के भन्नु। अब यति मात्रै हो र नीति, शिक्षा नीति उहाँले बनाएको शिक्षा नीति चाहिँ एकचोटि ल्याएर छलफल गरौँ न भन्दा पनि पाइएन। त्योसम्मको हैसियत हाम्रो भयो संसदको। यो हाम्रो सभापति अहिले चाहिँ होइन पटक पटक कुरा उठाएको थियो कि थिएन यो हाउसमा, तर शिक्षा नीतिको, राष्ट्रिय शिक्षा नीतिको बारेमा पनि हामी।